पहिलो कुरो व्यवस्थापन चुस्त दुरुस्त हुनु पर्यो। जुन ठाउँमा जो जो व्यक्तिको आवश्यक छ उहाँहरूलाई त्यहाँ ठाउँमा राख्नु पर्यो, होइन। अब जो मान्छेले बुझेकै छैन त्यसलाई जिम्मेवारी दिएर त भएन, होइन। त्यो मान्छे जुन ठाउँमा व्यवस्थापन गर्न सक्छ, बुझेको छ, त्यसलाई त्यहाँ राख्नु पर्यो र त्यहाँ काम गर्ने मान्छेहरू, कर्मचारीहरूलाई मोटिभेट गर्नु पर्यो। यो कुनै ठाउँमा समस्या आउँदैछ भने समस्या आउन सक्ने सम्भावनालाई टेस्ट गर्नु पर्यो। टेक्निकल्ली पहिले नै त्यसको प्रिभेन्टिभ मेन्टेनेन्समा जोड दिनु पर्यो र समस्या आइहाल्यो भने त्यो चाहिँ करेक्टिभ मेन्टेनेन्सलाई इमिडिएटली चाहिँ मोबिलाइज गरेर गर्नुपर्ने हुन्छ, होइन। त्यो हुनाले टेक्निकल पार्टमा अब हाम्रो टेक्निकल एक्सपर्टहरू छँदैछ प्राधिकरणभित्र। अलिकति म्यानेजरियल पार्टमा अथवा यो अलि रुख बिरुवाको कारणले, हावाहुरीको कारणले, नेचुरल डिजास्टरको कारणले हुनेमा पनि त्यसलाई चाहिँ रिभाइभ कसरी छिटो गर्न सकिन्छ भन्ने चाहिँ लिडरसिपले अलिकति म्यानेजमेन्ट अलिक इफेक्टिभली यसलाई स्ट्यान्ड बाई मान्छेहरू राख्नु पर्यो। र इन्डियासँगको हाम्रो क्रस बोर्डर लाइन पनि छ नि त, क्रस बोर्डर लाइनमा अब त्यहाँको कनेक्सन, त्यहाँको कम्युनिकेसनलाई चाहिँ छिटोभन्दा छिटो कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यहाँ पनि छ।